अन्तिम समयको भविष्यवाणी। यो विषय सुन्ने बित्तिकै कतिलाई रहस्यमय लाग्छ, कतिलाई चाख लाग्दो। आज हामी स्रोत ग्रन्थमा आधारित सातौं दिनको एक विशेष व्याख्यामा गहिरिएर हेर्नेछौं, जसले आउनेवाला 1000 वर्षीय भविष्यको एउटा अनौठो चित्र प्रस्तुत गर्दछ। ल, यो व्याख्याको सबैभन्दा मुख्य कुरा के हो भने बाइबलमा उल्लेख गरिएका धेरै महत्त्वपूर्ण शब्दहरू जस्तै सातौं दिन, सहस्राब्दी राज्य अनि नयाँ स्वर्ग र पृथ्वी, यी सबैले वास्तवमा एउटै 1000 वर्षको अवधिलाई संकेत गर्छन्।
आजको हाम्रो चर्चामा हामी यही भविष्यवाणी गरिएको 1000 वर्षीय युगको यात्रामा निस्कनेछौँ, यसको सुरुवातदेखि लिएर यसको नाटकीय अन्त्यसम्म। त्यसो भए सुरु गरौँ त्यो केन्द्रीय अवधारणाबाट जसले यो सम्पूर्ण समयरेखालाई नै आकार दिन्छ, 1000 वर्षीय दिन।
यहाँको तर्क एकदमै रोचक छ। सहस्राब्दी राज्य प्रमोदवनभन्दा पहिले आउने कुरा होइन, बरु त्यो आफै प्रमोदवन हो र यो तब सुरु हुन्छ जब पहिलो संसार आगोले भस्म हुन्छ। ल त, प्रमोदवनको कुरा त भयो, तर यो 1000 वर्षीय प्रमोदवन देखिन्छ चाहिँ कस्तो? स्रोतले यसको चित्र कोर्नका लागि भविष्यवाणीका छविहरूमा धेरै भर पर्छ। पहिलो एकाउना हो प्रकृतिको कायापलट। सोच्नुहोस् त, सुक्खा बाँझो मरुभूमिहरू पनि हराभरा र उर्वर बन्नेछन्।
प्रकृति मात्र होइन, मानिसको जीवन पनि बदलिन्छ। शारीरिक दुख पीडा केही पनि रहँदैन। रोग र बिमारीहरू पूर्ण रूपमा निर्मूल हुनेछन्।
र सायद सबैभन्दा अचम्मको कुरा त के हो भने संसारको आधारभूत नियम नै परिवर्तन हुन्छ। हिंस्रक जनावरहरू शान्त हुनेछन्, जसले गर्दा पूर्ण शान्ति र सुरक्षाको वातावरण बन्छ।
भनेपछि यो केवल बाहिरी संसारको सुधार मात्र होइन रहेछ, यो त भित्री आत्मिक शान्तिको कुरा पनि हो, जहाँ दुःख र पीडाको कुनै ठाउँ नै हुँदैन।
ठिक छ, संसार यस्तो हुने भयो, तर यो नयाँ पुनर्स्थापित पृथ्वीमा बस्ने चाहिँ को होलान् अनि उनीहरूको दैनिक जीवन कस्तो चल्छ होला?
स्रोतले भन्छ, यो कुनै काल्पनिक हावामा तैरिने संसार होइन, यो त एकदमै वास्तविक ठाउँ हो। मानिसहरू घर बनाउँछन्, परिवार हुर्काउँछन् र हाम्रो जस्तै जीवन बिताउँछन्, तर कुनै पनि दुःख वा पीडा बिना। यसले एउटा एकदमै महत्त्वपूर्ण र तार्किक प्रश्न खडा गर्छ। आखिर यो नयाँ स्वर्ग र नयाँ पृथ्वी बन्ने चाहिँ कहाँ हो त?
अब यहाँ दुईटा सम्भावनाहरू अगाडि आउँछन्। के यही हाम्रो पृथ्वीलाई मर्मत गरेर नयाँ बनाइन्छ? तर स्रोतले यसमा शङ्का गर्छ, किनकि पुरानो पृथ्वी त न्यायको आगोमा जलिरहेको हुनेछ। त्यसैले लेखक दोस्रो सम्भावनातिर झुक्छन्, के यो प्रमोदवन पुरै नयाँ ठाउँमा बनाइन्छ?
तर यो शान्ति र आनन्दको समय सधैँको लागि भने होइन। कथामा एउटा नाटकीय मोड आउँछ।
ठिक 1000 वर्षको पूर्ण शान्ति र पुनर्स्थापनापछि
एउटा यस्तो घटना हुन्छ जसले त्यो 1000 वर्षको शान्तिलाई भङ्ग गरिदिन्छ। अब यहाँ एउटा एकदमै अचम्म लाग्दो तर्क आउँछ। प्रमोदवन जस्तो सिद्ध ठाउँमा पनि सिद्ध आध्यात्मिक शरीर नभएकाहरूलाई बहकाउन सकिन्छ। यसले नै कथाको अन्तिम निर्णायक चरणको लागि बाटो खोल्छ। यही विद्रोहको कारणले त्यो अस्थायी प्रमोदवन सकिन्छ र सुरु हुन्छ सम्पूर्ण मानव इतिहासको अन्तिम हिसाब किताब, महान सेतो सिंहासनको न्याय। अब अन्तिम घटनाक्रम कस्तो हुन्छ त? स्रोतले यसलाई स्पष्ट रूपमा बताउँछ, 1000 वर्षीय राज्य जुन एक प्रकारको अस्थायी इनाम थियो, त्यो समाप्त हुन्छ। त्यसपछि सबैको लागि अन्तिम र अनन्त न्याय सुरु हुन्छ, जहाँ सबैलाई परमेश्वरको अगाडि समान बनाइन्छ।
र अन्तमा स्रोतले हामीलाई एउटा गहिरो प्रश्न सोधेर छोडिदिन्छ। के केही वर्षको विश्वासयोग्यताले अनन्त इनाम पाउनु साँच्चै न्यायसङ्गत छ? यो प्रश्नले हामीलाई परमेश्वरको न्याय र हाम्रो मानवीय समझको सीमाबारे सोच्न बाध्य बनाउँछ।